यो ठाउँको नाम भाइ सिरपेच पोखरी हो, सिरपेच पोखरी।
होइन होला।
हो भाइ, यो सिरपेच पोखरी नै हो।
मलाई त विश्वासै लागेन, यस्तो फोहोर पानी छ, हरेक कुरा हेर्नु नि केही व्यवस्थितै छैन।
यस्तो हो क्या कान्छा, यसको पनि एउटा पुरानो इतिहास छ। पहिला के भयो भन्दाखेरि भाइ, धेरै वर्ष अगाडि होइन, राजा र रानी यहाँ डेटिङ बस्न आएको थियो अरे कि।
दाइ, त्यो डेटिङ भनेको के हो नि त फेरि?
भाइ, यो डेटिङ भनेको सेटिङ हो। अनि राजा र रानीले सेटिङ गर्दा गर्दा त्यही गरिब गरिब भइसकेपछि सिरपेच सुत्दै त्यहाँबाट दौडेर आएर खुटुङ त्यहाँबाट उता हाम फालेछ। त्यहाँ हाम फालिसक्दा पछि सिरपेच पनि भिजेछ।
अनि मलाई एउटा कुराको डाउट भयो कि राजाको समयमा तपाईँ पनि हुनुहुन्थ्यो र?
थिएँ भाइ, त्यो बेलामा म प्रधानमन्त्री थिएँ। सिरपेच भिजिसकेपछि अनि त्यो सिरपेच चाहिँ राजाले यहाँनिर ल्याएर राख्नुभयो। यही हो ठाउँ। यहाँनिर ल्याएर राखिसकेपछि यहाँ अब पार्कमा जोपाती धेरै आउने भनेर अनि त्यो सिरपेच चाहिँ मैले यहाँबाट लिएर चाँडो सुक्छ कि भनेर ऊ त्यहाँ ल्याएर राखिदिएँ।
सुकेको छैन र त्यो सिरपेच?
सुक्यो होला नि अहिले त, त्यसरी म यहाँ आएकै छैन।
पञ्चायतमा मन्त्री हुनुहुन्थ्यो अरे, तर मलाई यो साह्रै मन पऱ्यो, यो हाम्रो घरमा लगाउँ न।
यो घरमा लगाउने भनेपछि दे लगाउँ त, लगाउँ ल, समात्नै पऱ्यो।
यो त हल्लिँदैन नि त दाइ।
यो नलगाऊ यो कस्तो छ भनेपछि सिरपेच लगे पनि हाम्रो घरमा राख्न पाउने होइन क्या अरे, उता नारायणटीमा गएर दिनुपर्छ। अब यो फेरि यत्रो खम्बा फेरि हाम्रो कोठामा अट्दा पनि अट्दैन, नलगाऊ।